नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। म प्रेम पुन उपस्थित भएको छु र आज हामी कुराकानी गर्दैछौँ निकै नै स्पेसल गेस्टसँग। पछिल्लो समय कमला घिमिरेलाई भाइरल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने गायक अमृत सापकोटासँग आज हामी कुराकानी गर्दैछौँ। आज हामी खास गरी उहाँसँग उहाँको व्यक्तिगत जीवनमा आधारित रहेर उहाँको स्ट्रगल फेज सँगसँगै उहाँको एउटा गीत सङ्गीतको क्षेत्र त छँदैछ, त्यो सँगसँगै उहाँ अन्य कामहरूमा जस्तो मिडियाकर्मी पनि हुनुहुन्छ उहाँ एउटा, र उहाँका थुप्रै परिचयहरू छन्। उहाँको सफलताको कथा, उहाँका सङ्घर्षका दिनहरू लगायत उहाँले भोग्नुभएका समस्याहरू, पीडाहरू हुन सक्छन्, खुसीको क्षणहरू हुन सक्छन्, ती सबै कुराहरू आज हामी खोतल्ने प्रयास हाम्रो रहनेछ। र यो भिडियोले पक्कै पनि अमृत सापकोटालाई अझै तपाईँले नजिकबाट चिन्न सक्नुहुनेछ। यो भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। अमृत सापकोटा जो अहिलेको निकै नै फेमस फेस र तपाईँहरूले निकै नै माया गर्नुभएको व्यक्ति, अब म उहाँलाई आजको मेरो गेस्टलाई म स्वागत गर्न चाहन्छु र कुराकानीलाई सुरुवात गर्न चाहन्छु।
धन्यवाद छ। यतिखेर अडियन्स नेपाल हेरेर बस्नुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी, देश तथा विदेशमा जहाँ सहज हुन्छ त्यहाँ बसेर हामीलाई यति सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने सबैलाई मिठो माया अनि न्यानो सम्झना।
ओके, सन्चै हुनुहुन्छ?
आरामै छु। अब केही दिनको प्रोग्राम सकिसकेपछि एक दुई दिन भयो अलिकति आराम पनि गर्नु पऱ्यो भन्ने हिसाबले। अनि अस्ति फेरि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रको जुन महाधिवेशनमा पोखरामा थियौँ 3 दिन। त्यो पोखराको माछापुच्छ्रे हिमालको चिसोले पनि हुनसक्छ अलिअलि घाँटीतिर अलिक रुगाखोकी लागेको थियो, त्यही भएर पनि अलिकति आराम गरेको छु।
अलि पछिल्लो समय अझै तपाईँको जुन चमक छ अझै ह्यान्डसम हुँदै जानुभएको हो।
त्यस्तो त होइन, तर म सुरु सुरुमा यो दारी चाहिँ काट्थेँ होइन, अनि धेरै माया गर्ने अब दाजुभाइ दिदीबहिनी सबैले दारी चाहिँ नकाटिदिए हुन्थ्यो अमृत सरले भन्ने त्यो आएपछि दारी चाहिँ पालै हो अलिअलि, तर त्यस्तो छैन, दारी लामो पनि आउँदैन।
हजुर,
अब रहर त हरेक मान्छेको हुन्छ, सबै रहर कहाँ पुरा हुन्छन् भने जस्तै त्यति हो। अब खासै मलाई त्यस्तो लाग्दैन।
अब एकदमै चस्मा पनि राम्रो सुहाएको छ होइन, ब्ल्याक चस्मा होइन। कतिको आजभोलि अब एकदमै फेमस हुनुहुन्छ तपाईँ, कतिको कमेन्टहरू चाहिँ कतिको आउँछ वा दाई अथवा तपाईँ निकै नै ह्यान्डसम अमृतजी भनेर चाहिँ कतिको त्यो कम्प्लिमेन्ट चाहिँ कतिको पाउने गर्नुभएको छ आजभोलि?
अब पछिल्लो समयमा ह्यान्डसम भन्दा पनि मलाई अलि नजिकबाट निहाल्नुहुन्छ होइन, मेरो कामप्रति तपाईँको व्यवहार सद्भाव साह्रै मनपर्छ, एउटा मिजासिलो भन्ने जुन उहाँले कमेन्ट गर्नुभएको छ, म त्यो हुन त त्यो कमेन्ट पढेर म फुर्किएको त छैन होइन, मैले गर्नुपर्ने धेरै कामहरू छन्, भर्खर अलिअलि सुरुवात मात्रै गरेका हुँ।
हजुर।
त्यो हिसाबले उहाँहरूले त्यो भनिराख्दाखेरि उहाँहरूलाई सर्वप्रथम धन्यवाद छ। अझै माया, त्यसै गरी साथ सहयोग र सपोर्टको सधैँभरि खाँचो राख्ने मान्छे हो म होइन। र हिजोको दिनमा पनि एउटा ठुलो परिवार, एउटा धनी परिवारमा जन्मेर यो स्थानमा आइपुगेँ, यो स्थानमा सङ्घर्ष गरेको व्यक्ति होइन, एउटा नर्मल होइन, जहाँ चाहिँ एउटा किसानको एउटा हलो जोत्नेदेखि लिएर गएर एउटा कुटो कोदालो गरेर यो स्थानसम्म आउन सङ्घर्ष गर्दै गर्दै यहाँसम्म आउने त्यो पाइलाहरू चाल्दै चाल्दै आएको व्यक्ति भएको कारणले गर्दा पनि त्यो अब कुनै शब्दहरू भनिराख्दाखेरि गर्व गर्नु आफ्नो ठाउँमा छ, तर फुर्किहाल्ने बानी चाहिँ छैन।
ओके, आज हामी विशेष गरी अरू कुराहरूभन्दा तपाईँको भित्री कुराहरूलाई चाहिँ दर्शक समक्ष, श्रोता समक्ष ल्याउने हाम्रो जमर्को रहेको छ। अब ठ्याक्कै हामी विषयवस्तुमा प्रवेश गरौँ होइन। तपाईँको जन्म चाहिँ कहाँ भयो र कहिले भयो, कति वर्षको हुनुभयो तपाईँ?
मेरो जन्म मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर 8 मा जन्म भयो र मेरो जन्म 2048 साल असोज 7 गते, करिब 28-29 वर्षको भएँ।
हजुर।
उमेर किन ढाक्नु नि होइन, अब यथार्थ हरेक मान्छेले यथार्थ ढाँटेन भने राम्रो हुन्छ भनेपछि लगभग 27-28 वर्षको उमेरमा यतिखेर चलिराखेको छु।
हजुर।
भन्दा आधी उमेर त गइसक्यो। अब पहिला पहिला पो 180 वर्ष, 90 वर्ष, 105, 10 भन्ने चलन थियो। आजभोलि त यो अर्ग्यानिक, यो बाहिर बाहिर होइन, यो अलिकता वैज्ञानिक हिसाबले चल्दाखेरि पनि धेरै उमेर बाँच्न गाह्रो छ।
त्यही हिसाबले आधी उमेर त ढल्क्यो ढल्क्यो भन्यो भने भन्दा पनि भयो।
अब तपाईँको फ्यामिली ब्याकग्राउन्ड चाहिँ कस्तो हो, कस्तो फ्यामिलीमा जन्मिनु भयो तपाईँ?
र नर्मल मैले भर्खर पनि जोडेँ, साधारण होइन। अब घर परिवारमा पनि अब खेती किसान, जग्गा जमिन खान लाउन खानालाई दुःख गरे पुग्ने जग्गा जमिन भए पनि खेती किसान गरेरै हुर्किएको। हिजोको दिनमा हामी पढ्दाखेरि पनि बिहान 9:30 बजीसम्म काम गर्ने, जोत्ने खन्ने, खेती किसान भनेपछि अब किसानीको छोराछोरी भएपछि हामी त्यही माटोमा हुर्किएर अब त्यो माटोमा पढ्दै जाँदाखेरि अब हाम्रो ठाउँमा लोकसङ्गीत भनेपछि विशेष गरी पहिला काँठ क्षेत्रमा एकदम राज गरेको हो।
किसान।
त्यो हिसाबले मकवानपुर भनेपछि पूर्वतिर पनि पर्छ के, र म कसरी यतातिर कनेक्ट भयो भने मकवानपुर र धादिङ हाम्रो घर ठ्याक्कै सिमानामा पर्छ।
हजुर।
सिमानामै घर परेको कारणले गर्दाखेरि दुवैतिर छुन्छ हाम्रो, यता पूर्वतिर पनि छुन्छ, यता धादिङतिर पनि छुन्छ है। त्यो हिसाबले गर्दाखेरि नर्मल फ्यामिली किसानबाटै आएको। म लगभग 11-12 वर्षमा त म गोरु जोतेर मेलामा नि हिँड्थेँ।
ए
जे होस् त्यो काम गरेर अब बिस्तारै बिस्तारै पढाइलाई पनि स्ट्रगल गर्दै गर्दै अब फेरि त्यो पढाइ पनि बिचमा रोकियो, सँगै अब विदेश पनि गइयो।
ठिक छ, त्यो अलि म पछि आउँछु त्यो कुरामा। फ्यामिलीमा चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू, दाईहरू, भाइहरू अथवा दिदीहरू, बहिनीहरू?
हाम्रो 4 दाजुभाइ दिदीबहिनी हुनुहुन्न, बुवा मम्मीहरू, ठुल्बाहरू, जेठो
तपाईँ चाहिँ कुन चाहिँ छोरा? जेठो छोरा हुनुहुन्छ भनेपछि पछाडिको भाइहरू हुनुहुन्छ तपाईँ, भाइहरू हुनुहुन्छ।
भाइहरू हुनुहुन्छ।
यस्तो गीत गाउनुहुन्छ होइन, एकदमै आवाज पनि तपाईँको राम्रो छ। पछिल्लो समय त अझ धेरैको माया पाउनु भएको छ। तपाईँको बाल्यकालदेखि नै हो यो गीत गाउने सोख कि अलि पछि आएर गीत गाउन थाल्नुभयो कि कहिलेदेखि आफू यो यात्रा चाहिँ कहिलेदेखि सुरु भयो?
म सानै छँदा नि गीत गाउँथेँ होइन, गाउन चाहिँ। तर कस्तो भने म कुनै पनि एउटा कार्यक्रमहरूमा सहभागिता भएर मैले यो कार्यक्रममा यति यो पुरस्कार पाएँ भन्ने मेरो त्यो छैन। अब स्कुल पढ्दाखेरि गाउँघरतिर घाँस काट्दा होस्, रुखमा घाँस काट्दा जाँदा होस्, मलाई पहिला पहिला त यो त गाइने भन्थे कि मलाई।
ए
जाँदा जाँदा नि म धारामा पानी लिन जाँदाखेरि गाग्री बोकेर जाँदाखेरि पनि त्यो मादलको त्यो गाग्री एकापट्टि डङ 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 बजाउँदै अनि गीत गाउँदै हिँड्थेँ म। कतै बाटोतिर गयो भनेदेखि म एकदम गीत गाउँदै हिँड्थेँ त्यो बेला पनि, त्यतिखेर पनि होइन। गीत भनेपछि अत्यन्तै मनपर्ने। तर म यो लोकगीत सङ्गीत क्षेत्रमा चाहिँ म प्रवेश गर्छु भन्ने मेरो त्यो सोच चाहिँ थिएन। गाउँघरतिर बिहे वर्तमान यताउति हुँदाखेरि चाहिँ सानैदेखि हाम्रो बुवाहरू पनि अलिकता दोहोरीमा रौनक राख्ने मान्छे, घरमा सानैदेखि बुवाहरू मादल बजाउने, आफै पनि दोहोरी गाएर हिँड्ने होइन। त्यो हिसाबले मादल घरमै थियो, मादल अलिअलि बजाउन सिकिन्थ्यो। अनि पछि भएपछि त अब साथीको सङ्गत, सबैसँग एकै ठाउँमा बस्ने, रातभरि रमाइलो गर्ने, हामी जे होस् गइसकेपछि चाहिँ ल है आज रात काटिन्छ दोहोरी गाएर भन्ने चाहिँ त्यो चाहिँ थियो। र अफिसियली रूपमा मैले दोहोरी आफूले गाएर बाहिर अब दोहोरी साँझतिर काम गर्ने होइन भनेको अब यही धादिङमै छ, होटल धादिङ रोदी घरमा यहाँ आएर म जोडिएँ। जोडिसकेपछि मैले गाएको दोहोरी पहिलोचोटि चाहिँ युट्युबमा पब्लिस भएको चाहिँ कमला बहिनी र मैले गाएको दोहोरी हो। तर अगाडि धेरै दोहोरी गाइयो, तर पब्लिस भएको दोहोरी चाहिँ त्यो हो।
हजुर। ए पहिलोपटक औपचारिक रूपमा भनौँ होइन,
दोहोरीसम्म त अब गीत त मैले त्योभन्दा पहिले निकालेको थिएँ।
पहिले निकाल्नु भएको। ओके। अनि जसरी तपाईँले आफ्नो जुन प्रतिभालाई चाहिँ बिस्तारै माथि लिँदै गर्दाखेरि घर परिवारबाट चाहिँ सपोर्ट चाहिँ कतिको थियो तपाईँलाई?
सुरुको गीतमा जब अब यो घर परिवारकै कुरा जोडिराख्दाखेरि सुरुमा म कतारमा गएँ, विदेशमा 2 वर्ष बसेँ। अब त्यहाँ गइसकेपछि चाहिँ एउटा सबैभन्दा ठुलो कुरो हरेक जिन्दगीमा एउटा भूमिका खेल्ने भनेको आर्थिक पाटो पनि जोडिँदो रहेछ होइन। त्यो सँगै म उहाँ गइसकेपछि अलिअलि पैसा पनि कमाइ भयो, जेनतेन चलाएको थियो जिन्दगी। अनि त्यो पैसाले चाहिँ मैले सोचेँ एउटा गीत निकाल्न पाए हुन्थ्यो भन्ने त्यो मेरो सपना थियो। त्यो सपना चाहिँ अहिले स्वर्गवास भयो। सन्तोष बानिया बरु दिन बिताउँला साथी भनेर त्यो गीत उहाँको बजारमा आएको थियो।
ए यो गीत हो? हजुर।
अनि मैले सुनेपछि ओहो दाइसँग फेसबुकमा कनेक्ट भएको थियो है। विदेशमा गएपछि त नेपालको धेरै याद आउने, फेसबुक नचलाउने मान्छे नि फेसबुक चलाउने त्यो चलन थियो नि त। त्यो हिसाबले फेसबुक चलाउने, उहाँसँग फेसबुकमा साथी भयो, उहाँको गीत भनेपछि उहाँसँग कुराकानी हुन थाल्यो। म पनि एउटा गीत निकाल्न पाएँ हुन्थ्यो, अलिअलि पैसा कमाएपछि त अनि मान्छेलाई अलिकति आँट आउने होइन। अनि त्यो हिसाबले नेपाल आएर पहिलो सहकार्य विष्णु माझी र मैले त्यसै गरी शिव हमालको लएँ।
ए
अनि सन्तोष बानियाको शब्दमा पहिलो गीत बजारमा आयो। त्यति बेला पनि युट्युबमा अहिले करिब 9 लाख छ। युट्युब अलिअलि कम थियो, तर सिआरबिटी पिआरबिटीको जमाना त्यतिखेर एकदमै थियो। सिआरबिटी पिआरबिटीको बेलामा पनि त्यतिखेर चाहिँ एक नम्बरमै आएको गीत हो त्यो बेलामा।
ए
त्यो गीतले अलिकता थोरै चिनायो, पहिलो गीत पनि हो। र सँगै पछि अरू अरू गीतहरू पनि रेकर्ड भए, कोही ठिकै ठिकै चले, कोही अब आत्मसन्तुष्टिको लागि पनि गाइयो होला। र पछिल्लो समयमा अहिले जति चिन्नु भएको थियो त्यो बेला त्यो थिएन।
जस्तो विदेशको कुरा गर्नुभयो होइन, विदेशमा चाहिँ कुन देशमा जानुभएको थियो भन्नुभयो हजुरले?
कतार
कतारमा जानुभएको थियो। त्यहाँ चाहिँ कस्तो खालको काममा हुनुहुन्थ्यो तपाईँ?
यो हामी क्युकन कम्पनीमा गएको थियौँ होइन। त्यहाँ चाहिँ अब सुरुमा त हामीले साबेलै हानेको, यहाँबाट गइयो।
ए
अब लेबर भिसामा सुरुमा कहाँ के भन्ने पनि थाहा नहुने, अब उहाँ गइसकेपछि पो अलिकता थाहा हुँदो रहेछ होइन। सुरुमा लेबर भिसामा गइसकेपछि त्यहाँ गएर अलिक गाह्रै हो। यो हाम्रो नेपालमा जस्तो हराभरा कहाँ पाउनु, यहाँ जस्तो कञ्चन त्यो हावा कहाँ पाउनु। त्यहाँ त तपाईँको लुगा लाउँदाखेरि पनि है पसिना। अब तपाईँको आज बिहान काममा गयो, साइट भन्ने हुन्छ, साइटमा गयो भनेदेखि बेलुका आउँदाखेरि त्यो कपडा सप्लक्कै भिजिया हुन्छ, दिनभरि पसिनै पसिना, एउटा बोतल पानी भिरेर हिँडिराख्नुपर्छ। त्यसरी त्यहाँ सङ्घर्ष गरियो। त्यो दुःखको क्षणहरू त्यहाँ छुट्टै छन्।
कति कति वर्ष बस्नुभयो तपाईँ?
अब त्यतिखेर अब अहिले पनि खाडी मुलुकमा कन्ट्याक्ट भनेको 2 इयर्सको हुन्छ होइन, 2 वर्षको। अब 2 वर्ष सकिसकेपछि म फिनिस आएँ। अब पछि फेरि नफर्किने हिसाबले फिनिस आएँ नेपाल। त्यसपछि पनि बिचमा फेरि कतै जान्छु, विदेश जान्छु भन्ने चाहिँ लागिरहेको थियो।
हजुर।
योभन्दा जब हामी यो कमला नानीसँग भेटिनुभन्दा 2-4 महिना अगाडि पनि विदेश जाने त्यो मेरो सोच चाहिँ भइराखेको थियो होइन। किनकि नेपालमा बसेर हरेक रोजगारी गरेर बाँच्न गाह्रो छ होइन, त्यो हिसाबले जान्छु भन्ने चाहिँ लागिरहेको थियो। अब अहिले चाहिँ अब त्यो जाने कुराहरू अलिक पछि हटेका हुन् कि भन्ने चाहिँ त्यो महसुस भएको छ।
ओके, जस्तो तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा बाहिर बस्नुभयो, त्यसपछि नेपाल फर्किनु भयो होइन? नेपाल फर्किसकेपछि यो धादिङमा तपाईँ अहिले जुन रेडियोमा काम गर्नुहुन्छ, एउटा मिडियाकर्मी पनि हुनुहुन्छ होइन, मकवानपुरको मान्छे धादिङमा मिडियाकर्मीको रूपमा चाहिँ कसरी इस्टाब्लिस हुनुभयो, यो कुरा चाहिँ जान्न मन लाग्यो मलाई।
यो धादिङमा कसरी भयो भने अब यो गीत सङ्गीतले मान्छेलाई कहाँदेखि कहाँ पुर्याउँदो रहेछ भन्छन्।
हजुर
मेरो जीवनभरि तिम्रै बाटो भएँ कुर्या कुरै, आज राति सपनीमा मेरै साथमा थियौ सानी, बिउजिँदा त आँसुले सिरानी भिज्या रहेछ पुरै भन्ने गीत बजारमा आइसकेपछि म यसै गीतको प्रचार प्रसार लगायत केही दुई चारवटा कुराकानी इन्टरभ्यूकै लागि म रेडियो धादिङमा कनेक्ट भएँ।
हजुर।
त्यहाँ आइसकेपछि अब मैले अघि नै जोडेँ, मेरो धादिङसँगै सिमाना रहेको जिल्ला पनि हो मकवानपुर, घर सिमानामै पर्ने कारणले गर्दा पनि म यतातिर बढी कनेक्ट भएँ। अनि यहाँ एउटा लोकसङ्गीत, एउटा लोकगीतको प्रोग्राम चलाउने, अब म आफू पनि लोकगीतलाई सानैदेखि माया गर्ने र लोक दोहोरी गाएर हिँड्ने त्यो क्षेत्र अँगालिसकेपछि लोकदोभान भन्ने प्रोग्राम चाहिँ मैले बिस्तारै स्ट्रगल गरेर रेडियो धादिङमा म कनेक्ट भएको।